च्यातेको नोट चाहिँ होइन, रातो सबभन्दा सानो चाहिँ रातो नोट होइन, ठुलो चाहिँ रातो हाल्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। किनभने ठुलो र सानो भनेको 5को पनि रातो छ, 20को नोट पनि रातो छ है। 5को पनि रातो छ अनि 20को नोट पनि रातो छ। यहाँ भेटीको थैलो पुलुक्क खानु देखेर त जम्मै रातै रातो देख्छ, तर कुन चाहिँ रातो, सानो चाहिँ रातो मात्रै, जम्मै सानो चाहिँ रातो मात्रै देखिरहेको छ। हेर्नुहोस् त, यो कहिलेदेखि 10 वर्ष भइसक्यो नि। त्यो 5को सानो चाहिँ रातो भेटिहालेको त 10 वर्ष भइगयो। अब त ठुलो चाहिँ म परिवर्तन गर्नु, अझ त्यो रातो होइन, अझ निलोतिर गयो भने झनै राम्रो हो। अब त्यस्तो होइन नि, अब समय परिवर्तन छ। पहिला अब 100 150 खेतालाको काम गरेको ज्याला थियो भने अब त 1000 रुपियाँ पुग्यो भनेपछि त अब त अलिकति त्यो कुरोमा नि हामी परिवर्तन जानुपर्छ। हामी अस्ति भेटीको बारेमा हेरेको थियो। अनि दोस्रोमा हेर्नुभयो होला सेवकाईको लागि आफैलाई दिने सम्बन्धमा, सेवकाईको लागि पनि आफैलाई दिने सम्बन्ध जिउँदो बलिदानको सायद बाँडिसक्नु होला। अनि त्यो मैले दिएको राखेको खण्ड चाहिँ त्यस्तै थियो। अनि रोमी 12:1-2 मा जिउँदो बलिदानको रूपमा आफैलाई दिइहाल्नु भनेर सेवकाईको लागि समर्पित हुने कुरोमा दिने सम्बन्धमा। अनि त्यसपछि हाम्रो पास्टरले अस्ति दिनुभएको थियो अनि दशांशको बारेमा लेवी 27:30 भन्यो भने दशांश मात्रै होइन, मलाई यो लेवीको 27:30 भनेको छ दशांश चाहिँ प्रभुकै हो अरे। दशांश चाहिँ हामीले दिने नदिने कुरै आउँदैन, त्यो त प्रभुकै हो, दिनै पर्ने अरे त्यो चाहिँ मलाई कि। अनि यो लेवी 27:30 देखि 34 भित्र भने दशांश चाहिँ प्रभुकै हो, हामीले दायाँ बायाँ कुरै गर्नु पर्दैन। त्यो मैले दशांश दियो भन्दैमा दशांश चाहिँ प्रभुको दिनुपर्ने कुरो हो त्यो। अनि त्यो चाहिँ दान होइन, सहयोग होइन, त्यो कसैको मद्दत होइन। त्यस कारणले आज यो हामीले यस्तै किसिमका अनि दशांश चाहिँ परमेश्वरको भण्डारमा हुने, परमेश्वरले दिनै पर्ने हो त्यो त। जस प्रकारको कर तिर्छ नि हामीले जग्गाको अनि कर तिरे जस्तै यो दिनै पर्ने कुरा हो, अनि त्यो बढी पैसा दिएको होइन। त्यसले यो सम्बन्धमा हामीले अस्ति हेऱ्यौँ। परमेश्वरले धन्यवाद छ। आज चाहिँ मैले शीर्षकमा लिनुभन्दा दिनु असल भनेर मेरो आजको शीर्षकमा चाहिँ यो लेखिएको छ। यो चाहिँ प्रेरित 20:35 लेखेको शब्द हो। यो चाहिँ पावलले यीशु ख्रीष्टले भन्नुभएको कुरालाई अनि भनेको, उहाँले भन्नुभयो भनेको छ। प्रेरित अनि प्रेरितको पुस्तकमा लिनुभन्दा दिनु असल हो भनेर दिएको शीर्षक थियो। त्यो चाहिँ प्रेरितको पुस्तकको 20:35 लेखेको कुरो हो। तर त्यो शब्द चाहिँ बाइबलमा अर्को ठाउँमा लेखेको छैन अरे। अनि यहाँ किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभएको शब्दहरू सबै अनि लेख्यो भने यस पृथ्वीमा पनि अटाउने थिएन भनेर सुसमाचार यूहन्ना 21 को अनि 1 पदतिर लेखेको छ। अनि त्यस कारणले त्यो शब्दै ठ्याक्कै त्यो चाहिँ अनि प्रभु यीशुले चाहिँ यसरी भन्नुभएको छ भनेर पावलले भनेको शब्द हो यो चाहिँ। अनि यहाँ यसरी लेखेको छ, मैले सबै कुरोमा तपाईँहरूलाई उदाहरण दिएको छु, मैले सबै कुरोमा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धनहरूलाई मद्दत गर्नुपर्छ। निर्धनहरू भनेको अनि कमजोरहरूलाई मद्दत गर्नुपर्छ। प्रभु यीशुको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु आज उत्तम हो। आमेन। साँच्चै नै आज हामी लौ न हजुर मलाई यसरी दिनु, लौ न हजुर मलाई भोक लाग्यो, लौ न हजुर मलाई तिर्खा लाग्यो, लौ न हजुर मलाई अलिकति सहयोग गर्नु भन्नु कहिले पनि नपरोस् हामी त। त्यसरी भन्नु त राम्रो होइन नि। बरु कहिलेकाहीँ तपाईँलाई खाँचो पऱ्यो भने मलाई भन्नुहोस् न, म अलिकति केही गर्छु भन्न सक्नु पक्कै पनि राम्रो हो है। यहाँ त्यस कारणले लिनुभन्दा यो चाहिँ शब्द अर्को ठाउँमा लेखेको छैन अरे। अनि यो के भन्छ भने जसले तिम्रो यो चाहिँ अघि भनेको खण्डमा लिनुभन्दा दिनु असल हो, यो प्रभु यीशुले भनेको भनेर पावलले भनेको, तर त्यही चाहिँ शब्द चाहिँ लेखेको छैन अर्को ठाउँमा, तर दिने सम्बन्धमा धेरै कुरो लेखेको छ। त्यस कारणले परमेश्वरलाई धन्यवाद छ। आजको यो वचनको सिलसिलामा मैले चाहिँ मत्ती 6:19-24 मैले पाठ गर्न खोजिरहेको छु। आज हामीले भेटी दिनु, दशांश दिनु, सेवकाईमा आफ्नै समय दिनु अथवा दान दिनु, यी सबै कुरोमा हामी बोल्दै थिए। आज त्यो दिनु भनेको चाहिँ के हुँदो रहेछ त? अब मत्ती 19बाट म पाठ गर्नेछौँ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। कसैले दुई मालिकको सेवा गर्न सक्दैनन्, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा एकैचोटि गर्न सक्दैनन्, धनको सेवा गर्न सक्दैन भनेर भनेको छ। यहाँ चाहिँ हामी 22 पदतिर, 22 र 23 पदतिर अलि बेग्लै सिलसिला जस्तो लाग्छ। यहाँ किन भनिरहेको छ, म त्यो कुरो अलिअलि भन्न चाहन्छु। साँच्चै नै यहाँ मलाई कता कता लाग्छ, यो हामीले दिने कुरो चाहिँ एउटा ब्याङ्कमा जम्मा गर्ने कुरो जस्तो लाग्छ यहाँ है। किनभने ब्याङ्क चाहिँ दुईवटा रहेछ हामीलाई, एउटा स्वर्गको ब्याङ्क, एउटा पृथ्वीको ब्याङ्क। अनि यहाँ एउटा नष्ट हुने ठाउँको ब्याङ्क, एउटा नष्ट नहुने खालको ब्याङ्कमा हामी पैसा राख्ने जस्तै रहेछ। तपाईँले दिनुभएको दान, तपाईँले दिनुभएको दशांश, तपाईँले दिनुभएको भेटी, तपाईँले दिनुभएको सेवा, तपाईँले दिनुभएको मुठी दान, तपाईँले कसैले दिएको, गरिबलाई दिएको सहयोग चाहिँ अनि यो नष्ट नहुने धन, नष्ट नहुने धन हो। यो चाहिँ परमेश्वरको खातामा स्वर्गमा जम्मा भइरहने धन भन्ने कुरो रहेछ। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर चोर्छन्। तर यी हामी जति पनि धन सम्पत्तिहरू कमाइरहेका छौँ, यति संसारमै मात्रै खर्च गर्छौँ, यी सेवकाईको लागि खर्च गर्दैनौँ। कसैको गरिबको पीडामा, दुःखमा, समस्यामा, आपतमा, विपदमा, जोखिममा कसैलाई दया नदिइकन अनि यति आफ्नै लागि पनि मात्रै जम्मा गर्छौँ भने यो पृथ्वीमा थुपारिरहेका छौँ, त्यो पृथ्वीमा थुपारिरहेका छौँ। र यो पृथ्वीमा थुपारेको कुरो चाहिँ अनि अब कसैले पनि, हामी सबैले थाहा भएको कुरो, कोही पनि अनि जब हामी यहाँबाट संसारबाट बिदा हुन्छ, त्यो कसैले पनि लिएर जाँदैनन्, कसैले पनि लिएर जाँदैनन्। तर तपाईँले जति पनि अनि यो परमेश्वरको नाउँमा कसैलाई दिएको दान, कसैले दिएको भेटी, कसैले दिएको चन्दा, त्यो चाहिँ सधैँ सधैँ परमेश्वरको खातामा रहने कुरा। हेर्नुहोस् है, यहाँ के भन्छ भने, अनि ती नष्ट भन्छन् र पार्छन् र जहाँ चोरले घर फोरेर ती चोर्छन्, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। त्यो फेरि एउटा कुरो, हामीले जहाँ तिम्रो धन हुन्छ त्यहाँ मन हुन्छ भन्ने कुरो रहेछ। हामीहरू यदि स्वर्गमा धन दिइरहेको छौँ भने सायद हाम्रो मन स्वर्गमा जान्छ होला, तर हामी पृथ्वीमा मात्रै धन जम्मा गरिरहेको, धन जम्मै जम्मा गरिरहेको छ भने हाम्रो मन पनि पृथ्वीमै रहन सक्छ। सायद हामीलाई स्वर्ग जानेमा हामीलाई यहाँ अनि असम्भव कुरोहरू भइरहेको हुनसक्छ। किनभने यहाँ पृथ्वीमा हेर्नुहोस् त, पैसा भन्ने कुरो के रहेछ भने, हामीसँग पहिला खानेकुरो थिएन, खानु पाए हुन्थ्यो भन्छ, लाउनु कुरो थिएन, लाउनु पाए हुन्थ्यो भन्छ। अब मेरो घर छैन, घर पाए हुन्थ्यो भन्छ। अनि घर पनि पायो, खानु पनि पुग्यो, लाउनु पनि घर पनि पायो। त्यसपछि त अब मेरो त ऋणहरू चुक्यो भने म ढुक्क हुन्छु, अब त मलाई अर्को केही चाहिँदैन भने जस्तो लाग्छ। जब ऋण पनि चुकिसक्यो, अब के पछि के भयो, अनि 1000 रुपियाँ जम्मा भयो। अब 1000बाट 2000, 2000बाट 10,000, 10,000बाट 1 लाख, 1 लाखको प्याक मुढो गरेपछि त फेरि 2 लाख बनाउनेतिर पुगेर कहिले पनि सन्तुष्टि छैन। फेरि लाखबाट करोडमा पुगेपछि पनि अब उसले फेरि त्यो एउटा करोड चाहिँ मास्नु हुँदैन, म यो 1 करोड चाहिँ अब मास्नु हुँदैन, भत्काउनु हुँदैन। अब 2 करोड बन्नु पर्दा त्यो 1 करोड एउटा ठाउँमा मुढो भएर थन्काएर फेरि करोडको लाई 2 करोड बनाउनुतिर कोसिस पर्छ, जान्छ। अनि हाम्रो मन त त्यतैतिर मात्रै गइरहेको हुनसक्छ। या त्यसैले परमेश्वरको भन्छ भने त, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। यसलाई त आमेन भन्नु हुँदैन होला है। यहाँ आमेन भन्नु हुँदैन होला। हाम्रो मन त पृथ्वीमा नरहोस् न, होइन? हाम्रो मन त परमेश्वरमा हुनुपर्छ। साँच्ची नै यो संसारमा सबै कुरो संसारमा धन लगाएर हाम्रो मन यहाँ नबसोस्, हाम्रो मन यो पृथ्वीमा नबसोस्। हामीहरूले त परमेश्वरले स्वर्गको धन, स्वर्गको सम्पत्ति, स्वर्गको राज्यको उत्तराधिकार दिएर, हामीले स्वर्गको राज्यको अधिकार दिएर हामी त उहाँको सम्पत्तिमाथि दही गर्नलाई, तैनात गर्नलाई चुनेका व्यक्तिहरू हो हामी। आमेन। यसलाई चाहिँ आमेन भन्नुपर्छ होला है। अघि चाहिँ यहाँ के भन्छ भने त्यसलाई चाहिँ किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भन्यो भने त सही त यो चाहिँ आमेन भन्नु हुँदैन। आमेन नहोस् यो सबै कुरा, सबैलाई हामी परमेश्वरमा जम्मा गरौँ। अनि यहाँ चाहिँ किन 22 र 23 मा आँखाको कुरो आइरहेको छ, अनि उज्यालो र बत्ती र अँध्यारो कुरो आइरहेको छ। त्यो हामीहरू चाहिँ हाम्रो आँखा चाहिँ आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रो आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीहरू भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। हामीलाई यो परमेश्वरको सम्पत्ति नदेख्ने, परमेश्वरको धन नदेख्ने, परमेश्वरकोले दिनुहुने सम्पत्ति नदेख्ने अँध्यारोले हामीलाई अँध्यारो बनाइरहेको छ। जसरी हामी अँध्यारोमा अनि चुकुरातमा बत्ती छैन भने कस्तो अन्धकार हुन्छ। अन्धकार भएपछि हामी बाटो कहाँनिर कस्तो छ भन्ने कुरो चिन्दैन। हामी बत्ती बेलुका बेलुका यसो बत्ती बाल्नलाई यहाँ स्विच कहाँ छ भनेर छाम्नलाई पनि हामी पाउँदैन। अझै रातितिर चुरुक्क निदाइरहेकोमा त फुत्त उडेर गएको त अर्कै ठाउँमा पो पुगिरहेको छ अँध्यारोमा त है। अनि हामी कहिलेकाहीँ यस्तो बत्ती झम्म गयो, के के भयो, अलिक तर्सायो, के आत्र पत्र गरेर फुत्त उडेर ढोका त यतापट्टि भनेर गएको त यतापट्टि पो ठोकिरहेको हुन्छ टाउको त। अँध्यारो चाहिँ त्यस्तो हो। हाम्रो जीवनमा पनि यस्तो अँध्यारो छ। परमेश्वरको सम्पत्ति नदेख्ने, परमेश्वरको राज्य नदेख्ने, परमेश्वरको धन नदेख्ने, परमेश्वर दिनुहुने अधिकार नदेख्ने, नबुझ्ने, यस्तो अँध्यारोले हामीहरूमा अँध्यारो भइरहेको छ भन्ने कुरा रहेछ यहाँ। हेर्नुहोस् है, हामीहरूलाई यहाँ भन्छ, अनि जसरी आँखाको अनि तुलना गरेको छ, तिम्रो शरीर उज्यालो हुनेछ। आँखा, यो एउटा दुईवटा आँखा भएको कारणले हाम्रो यो सबै कुरा देखिरहेको छ। अझ बिचरा धेरैजना अहिले अन्धोहरू, आँखा नभएको मान्छेहरू गीत गाएर, बाजा बजाएर, हार्मोनियम बनाएर बजाएर मागेर हिँडिरहेको छ। उनीहरूको विचारमा के थियो? मेरो आँखा मात्रै देख्यो भने म यसरी मागेर खानुपर्ने थिएन भन्ने उहाँहरूको मन छ। उहाँहरूलाई अर्को धन सम्पत्ति केही चाहिँदैन, कोही पनि मान इज्जत पनि चाहिँदैन, सिर्फ मेरो आँखा मात्रै भइदिए हुन्थ्यो भनेर उनीहरूको मनसाय हुनसक्छ। तर पनि त्यो आँखा पनि नभइदिएको कारणले उनीहरू एकदमै मानिसलाई रुने खालको, हृदयमा छुने खालको गीत गाएर मागेर खाइरहेको हुन्छ। हो, अँध्यारोले यो आँखा नभएको कारणले उसको लागि यो दुनियाँ सूर्य नै छैन, चन्द्रमा नै छैन। उसको यो आँखा मात्रै नभइदिएको कारणले उसको लागि चन्द्र नै छैन, सूर्य नै छैन, किनभने उसले अँध्यारो देखिरहेको छ। तर हाम्रो यो आँखा भएको कारणले हामी सबै दिदीबहिनीलाई, दाजुभाइहरूले देखिरहेका छौँ, हामी सबै इष्टमित्रलाई देखिरहेका छौँ, हामी चन्द्र सूर्यले ताराहरू देखिरहेका छौँ, डाँडा काँडा हिमालहरू पहाडहरू देखिरहेका छौँ। तर जसको आँखा छैन त्यसको लागि सबै कुरा अँध्यारो छ। हो, त्यसरी नै आज हामीहरू पनि आत्मिक आँखा, परमेश्वरको सम्पत्ति देख्ने, परमेश्वरको धन देख्ने, परमेश्वरको आशिष देख्ने आँखाहरू यसरी चाहिँ अँध्यारो नहोस् भनेर यहाँ चेतावनी जस्तै भइरहेको छ। तर तिम्रो आँखा खराब छ भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ भनेको छ। त्यस कारणले यहाँ फेरि 24 पददेखि चाहिँ हामीले सम्पत्ति नकमाउ भनेको होइन, सम्पत्ति चाहिँ हामीलाई चाहिन्छ, आवश्यकता अनुसार खान चाहियो, लाउन चाहियो, बस्ने घर चाहियो, अनि दैनिक उपभोक्ता गर्नलाई यात्रा गर्न चाहियो, अनि हरेक कुरो चाहियो। तर त्योभन्दा पनि बढीभन्दा बढी प्रभुकोलाई दिनुपर्ने भागहरू नदिनु र प्रभुलाई दिनुपर्ने समय नदिनु र गरिबलाई दिनुपर्ने भाग नदिनु र आफूसँग चाहिँदोभन्दा बढी कैयौँ गुणा बढी छ र पनि कसैलाई हेर्दैन भने त्यो चाहिँ त्यो अँध्यारो जस्तै भनेर, त्यस्तो अँध्यारो हो भनेर हामी यहाँ पाउँछौँ। त्यस कारणले एउटाप्रति भक्ति राख्छ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा दुईटै गर्न सक्दैनौ। साँच्चै नै हामीले साँच्चै नै परमेश्वरले दिनुपर्ने परमेश्वरलाई, गरिबलाई दिनुपर्ने सहयोग दिनु गरिबलाई, र इष्टमित्रलाई दिनुपर्ने कुराहरू इष्टमित्रलाई, हामी आफैलाई राख्नुपर्ने चाहिँ आफैलाई। कर तिर्ने बारेमा पनि सिजरलाई कर तिर्ने बेलामा पनि भन्छ, सिजरको सिजरलाई दियो, अनि परमेश्वरको चाहिँ परमेश्वरलाई दियो, परमेश्वरको चाहिँ परमेश्वरलाई दियो भन्नुभएको छ। त्यस कारणले परमेश्वरले हामीलाई यो वचनबाट यही भन्नुहुन्छ। अनि म अलिकति यो पहिलो तिमोथी 6 को अनि 10 र अनि 16, 17 र 19 पदलाई पनि पढ्नेछौँ। यहाँ तपाईँहरू कसैलाई आफैलाई गाली गरेको जस्तो नसम्झाउनु होला। यो चाहिँ वचनमा लेखेको कुरो छ। अनि त्यस्तै भएछ भने अब प्रार्थना गर्नुहोस् होला कि म त्यस्तै छ कि, म त्यस्तो त छैन नि भनेर तपाईँले निर्णय गर्न सक्नुहुन्छ। यहाँ पहिलो तिमोथी अनि 6 को 10 पद र 17 र 19 पदलाई म पढ्नेछु। म पढ्नेछु 6 को 10 र 17 पदलाई। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छन्। किनकि रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जरा हो। मोह चाहिँ अरे रुपियाँ पैसा नराम्रो होइन, मोह चाहिँ त्यो पैसाको मोह चाहिँ खराबीको जरा अरे। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। साँच्चै नै यो कुरो। अनि 17देखि 19मा भन्दछन्, 17देखि यहाँ के भन्छ भने, यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ, यस संसारका धनीहरूलाई घमण्डी हुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिनीहरूले आशा राखुन्। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा दानी, धनी, असल कामहरूमा धनी, उदार चित्त र दानी हुन्। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिराखुन् जो साँच्ची नै जीवन हो, साँच्ची नै जीवन हो। हामीले त जीवन खोजिरहेको छ यो संसारमा। हामीले मात्र होइन, प्रत्येक धर्मले, हिन्दू होस्, बुद्धि होस्, कुनै पनि धर्मले एउटा न एउटा कुरोलाई खोजिरहेको छ। संसारमा सबै कुरा प्राप्त गरिसकेपछि पनि, सबै कुरा प्राप्त गरिसके पनि अहिलेसम्म त्यो आनन्द जीवन जो सन्तुष्टि अनि चाहिँ प्राप्त गरिसकेको छैन। यहाँ के भन्छ भने, अनि पक्रिरहनु, भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पक्रिरहन् जो साँच्ची नै जीवन हो। यहाँ परमेश्वरको वचनमा यहाँ धनीहरूलाई भनेर भनेको छ, घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित धनमा होइन। यो संसारको जति पनि धनहरू छन् अनिश्चित धन, निश्चित छैन, निश्चित छैन। आज भरे म के हुन्छ थाहा छैन, भोलि म के हुन्छ थाहा छैन, पर्सि म के हुन्छ थाहा छैन। तर यो अनिश्चित धनमा घमण्डी नगर भनेर यहाँ पावलले तिमोथीलाई दिएको अर्थ यहाँ पाउँछौँ। अनि म अब अर्को खण्डहरूमा अलिकति पढ्नेछु। मत्ती 25 को 34देखि 40मा पनि फेरि पाठ गर्ने, धेरै छैन, अब अन्तिम अन्तिमतिर आएको छ। अनि मत्ती 25 को 34देखि 40मा पनि कसैले पाउनुभयो भने पढिदिनु भयो भने अलिक छिटो हुन्छ होला।
तब राजाले आफ्ना दाहिनेपट्टिकाहरूलाई भन्नेछन्, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ, म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ, म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दियौ, नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ, बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ, झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयौ। तब धर्मीजनहरूले उनलाई जवाब दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्खाउनु भएको थियौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र आश्रय दियौँ अथवा नाङ्गो देख्यौँ र वस्त्र लगाइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा जेलखानामा देख्यौँ र तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानालाई एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ।
आमेन। हामीले यहाँ बिरामीलाई दिएको, जेलखानामा परेकोलाई हेरेको, अनि भोक लागेको बेला दिएको त यीशु प्रभुलाई पो पाएको रहेछ त। यहाँ त यहाँको भनाइअनुसार चाहिँ हामीले जति पनि यो उहाँहरूलाई दिएको छ त्यो त प्रभु यीशु ख्रीष्टको हातमा पो पुगेको रहेछ त। किनभने जसलाई दियो त्यो मलाई दियो, म जेलमा थियो, जो जेलमा थियो तिमीहरूले हेऱ्यो त्यो मलाई दियो, मलाई हेऱ्यो, जो भोक लागेको थियो त्यसलाई दियो, त्यो मलाई दियो, जो तिर्खाएको थियो, नाङ्गो थियो तिनीहरूले लगायो, लाउने लुगा दियो, तिमीहरूले त मलाई दियो। अनि तिमीहरूलाई अब स्वर्गको राज्यको धन र अधिकार दिने कुरा यहाँ प्रभु यीशु ख्रीष्टले भन्दै हुनुहुन्छ। अनि त्यसकारणले आज तपाईँ र मैले यो कुराहरूमा हुन त सबैको विचारमा मैले गरेकै छु, राम्रै छ, ठिकै छ भनेको लागिरहेको छ हामीहरूलाई। कसैले पनि मैले त्यस्तो नराम्रो गरेको छैन, दिएकै छ भनेको जस्तो लागेको होला। तर यहाँ म मर्कुस 10:17-22बाट एउटा मानिसको बारेमा पनि यहाँ लेखेको छ। अनि त्यो पदलाई पनि पढ्नेछौँ। मर्कुस 10:17बाट 22मा कसैले छिटो पाउनुभयो भने पढिदिनु भए हुन्छ।
येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुट्टा गवाही नदिनु, नठग्नु, आफ्ना बुबा र आमालाई आदर गर्नु। अनि त्यसले उहाँलाई भन्यो, गुरुज्यू, यी सबै त मैले मेरो युवा अवस्थादेखि नै पालना गरेको छु। येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ। जाऊ र तिम्रा जे जति छन् बिक्री गर र गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग। तर त्यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो।
अनि यहाँ चाहिँ एउटा युवक मान्छेको बारेमा, अर्को ठाउँमा युवक भनेको छ है। अनि यहाँ म 21बाट पढ्ने छु। यीशुले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई आज एउटा कुराको अभाव छ। अनि उसले भनेको छ माथितिरको कुरो चाहिँ अर्को मर्कुस अर्कोमा पढेपछि नचोर्नु, झुटो गवाही नदिनु, नठग्नु, आधा आधा आफ्ना बाबु र आमालाई आदर गर्नु भन्ने कुराहरू तिमीहरूले आज्ञाहरू सुनेको छौ नि भन्दाखेरि त्यो मान्छेले चाहिँ यी सबै कुरो मैले गर्दै आएको छु, मैले पालन गर्दै आएको छु, यो मैले चोरेको पनि छैन, ढाँटेको पनि छैन, मैले आमा बाबुलाई पनि माया गरेको छु, प्रेम गरेको छु र अनि यस्तो किसिमको व्यभिचार गरेको पनि छैन, चोरेको पनि छैन, झुटो बोलेको पनि छैन, सबै कुरो मैले ठिकै गरेको छु भनेर भन्दाखेरि अनि प्रभुले भन्यो, अब तिमीसँग सबै कुरा गरेको छ, राम्रो रहेछ, एकदमै राम्रो छ तिमीलाई। तर अब के भन्छ 21 पदमा, तिमीलाई आज एउटा कुराको अभाव छ। हो, तिमीले धेरै कुरो गर्नुभएको छ, राम्रै गरेको रहेछ, कति राम्रो मान्छे तिमी न, र अब एउटा मात्रै बाँकी रहेछ, त्यो एउटा गर्नुभयो भने साँच्चै नै तिमीलाई आनन्द जीवन पाउनेछ भनेर यहाँ भन्दछन्। अनि यहाँ के भन्छ, उहाँलाई हे असल गुरु, आनन्द जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? प्रभुलाई सोधेको प्रश्न यो। त्यो एउटा मान्छेले आएर प्रभु अगाडि एकदमै नम्रसँग विनम्रसँग आएर मैले आनन्द जीवन पाउनलाई मैले के गर्नुपर्छ भन्दाखेरि अनि प्रभुले भन्नुभयो, तिमीले आज्ञाहरू पालन व्यवस्था पढेको छ नि भन्दाखेरि त्यो त मैले सबै गरेँ भने, ओहो त्यसो भए त एउटा कुरो मात्रै बाँकी रहेछ, अब तिमीले यो गर भन्दाखेरि तर उसले त्यो चाहिँ गर्नु सकेन है। तर यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भएर गइहाल्यो, किनभने त्यससित धेरै धन सम्पत्ति थियो। अनि वरिपरि हेरेर यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, धनीहरूलाई परमेश्वरको राज्यमा पस्नु कति कठिन छ। अनि उहाँले भन्नुभयो, यस कुरामा चेलाहरूले अचम्म माने। साँच्चै नै यहाँ एउटा कुरोको अभाव रहेछ त्यो मानिसलाई। सबै गरेको रहेछ, सबै कुरो व्यवस्थाहरू पालन गरेको रहेछ, तर एउटा कुरा चाहिँ अनि मात्र बाँकी रहेछ। अब तिमीले गर्नुपर्ने कुरो त भन्दाखेरि चाहिँ ऊ चाहिँ अनुहार बिग्रेर गयो, अनुहार बिग्रेर गयो, मन बिग्रियो। अनि त्यो चाहिँ मैले अब कसरी छोड्ने, म त अर्को त सबै त गर्थ्यो, तर मेरो सम्पत्ति त म कसरी बेच्न सक्छु? तर यस कुराले त्यसको अनुहार यहाँ के भन्छ अलिकति माथि चाहिँ, जाऊ र तिम्रो जे जति छन् बिक्री गरेर गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ, अनि गएर मेरो पछि लाग। यो चाहिँ प्रभुमा पछि लाग्नुपर्ने विषयमा भनिरहेको छ। साँच्चै नै यहाँ आज एउटा कुरो मात्रैको बाँकी कुरो रहेछ। हामीहरूमा पनि यस्तो एउटा कुरोले अड्किरहेको त छैन। स्वर्गको आनन्द जीवन पाउनको लागि, स्वर्गको सम्पत्ति पाउनुको लागि, स्वर्गको अधिकार पाउनुको लागि सायद एउटा कुरोले अड्किरहेको त छैन। आज तपाईँ र मेरो मनमा पनि यो प्रश्नहरू उठ्नुपर्छ होला सायद। अब म दुईवटा ठाउँको पढेको छु। लुका 12:16-21, लुका 12:16-21, 12:16-21, छिटो पाउनु भने पढिदिनुहोस्। 12:16-21।
उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमनै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर अझ ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, हे प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति मेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँसित लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुनेछ।
परमेश्वरलाई धन्यवाद छ। यो पढाइबाट नै बुझिसकेको छ, हामी धेरै कुराहरू नभनौँ। अनि त्यस कारणले यहाँ स्वर्गमा जम्मा गर तिमीहरूको यो कुराहरू चाहिँ जति पनि तपाईँले गरेको काम मैले फलानालाई दियो, फलाना यति दियो, फलाना उति दियो, हिसाब गर्नुपर्ने नभने रहेछ। हामीले दिएको कुरो हाम्रै खातामा, हाम्रै ब्याङ्कमा, जति पनि ब्याङ्कमा पैसा राख्छ नि, अनि साँच्चै नै त्यहाँ ब्याज समेत पाइरहन्छ, सुरक्षा पाउँछ। अनि हामीले चाहिएको भन्दा बढी धन भयो भने ब्याङ्कमा राखेर खातामा जम्मा गर्छ। अनि हामीसँग चाहिँदो मात्र चलाउने पैसा राखिन्छ। त्यस कारणले यहाँ हामीले यो दिएको कुराहरू, परमेश्वरलाई दिएको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। अनि त्यसपछि म अब एउटै पद पढेर अन्तिम गर्न चाहन्छु र अब सबैलाई म यहाँबाट बिदा हुन चाहन्छु। अनि यहाँ हामीले यो त्यसो भएर स्वर्गमा जम्मा भएको ढुकुटीको बारेमा यहाँ छ है। अनि यहाँ चाहिँ मैले अघि ब्याङ्क जस्तो कुरा गरेँ। अनि यहाँ चाहिँ मलाकीमा 3:10 के भन्छ भने, मलाकी 3:10 के भन्छ भने यहाँ ढुकुटीको कुरो गरेको छ है। दशांशको भेटीमा, अनि यहाँ 10मा सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिनँ, सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। आमेन। यहाँ हामीले दिएको कुरो चाहिँ स्वर्गको ढुकुटीमा, ब्याङ्क चाहिँ पैसा नगद जम्मा गर्ने कुरो हो। ढुकुटी भनेको चाहिँ अब ढुकुटी बनाउँदैन हामीले, धानहरू चाहिँ भगरी बनाएर राख्छ। ढुकुटी भनेको चाहिँ यस्तीको काठको ठुलो ठुलो बाकसहरू बनाएर अनि ढुकुटीमा जम्मा गर्ने गर्छ। हाम्रो त्यो दशांशहरू अथवा पैसाहरू चाहिँ परमेश्वरमा दिएको कारणले यहाँ के भन्छ भने परमेश्वरले नपत्याएर एउटा प्रमाण गर्नु खोजिरहेको छ। अनि ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। परमेश्वरले जाँचेर हेर त, तिमीहरूले पहिला मलाई दिई हेर त, म तिमीहरूलाई दिन्छु कि दिउँदैन, प्रशस्त आउँछ कि आउँदैन, जाँचेर हेर भन्छ। अब एकपल्ट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, एकपल्ट यो वर्ष यसै गरौँ न है। हामी एक आज गर्नु त हामी सबैले गरिरहेको छौँ। अब यो वर्ष चाहिँ कति पनि फरक नपर्ने गरी सबै कुरोको दशांश सानोदेखि ठुलोसम्म छुटेर परमेश्वरको भण्डारमा ल्याएर यो वर्ष के हुँदो रहेछ हेरौँ त, हामी गरिब हुँदो रहेछ कि धनी हुँदो रहेछ हेरौँ, जाँचेर है। यो निर्णय गरौँ एकपल्ट, के हुँदो रहेछ यहाँ जाँचेर हेर भन्नुभएको छ नि परमेश्वरले। जाँचेर हेर त म तिमीहरूलाई दिन्छु कि दिँदैन। एकपल्ट यो वर्षभरि, अब यो 78 सालको आधी महिना जान लागिसक्यो, अब हामी 78बाट सुरु गरेर हामी एकपल्ट परमेश्वरमा दिइहेरौँ न कस्तो हुँदो रहेछ। हेर्नुहोस् त, यहाँ परमेश्वरलाई धन्यवाद छ। आज तपाईँ र मेरो जति पनि दिएको दानहरू दशांश त परमेश्वरकै भनेको छ र दानहरू, अनि हामीले मत्तीको हेरेर भन्यो भने छ, अनि तिम्रो दान दियो भने मान्छेहरूले देखाउने होइन, स्वर्गमा गुप्तमा बस्ने परमेश्वरले इनाम दिने कुरो छ। यहाँ दिने भन्ने कुरोमा के के आउँछ? दान दिने, दशांश दिने, भेटी दिने, अनि क्षमा दिने, अनि यी कुरोहरू सबै आउँछ। आत्मिक कुराहरू, भौतिक कुराहरू, आर्थिक कुराहरू सबै दिने, दिने, देऊ र दिइनेछ। अनि माग्नेलाई देऊ भनेको छ प्रभुले मत्ती 5तिर, माग्नेलाई देऊ। अनि यी दिने कुराहरू हामी यहाँ पाउँदछौँ। यसरी आज यसपालि हामीले, तपाईँहरूले सबैले ख्याल गर्नुहोला, यसपालि हामीले मण्डलीमा पैसा थिएन, अनि सबैले यो हामीले जग्गा जमिनहरू किनेका छौँ। कतिजनाले 5,000, 4,000, 10,000 हालेको होला, हाल्नुभयो, धन्यवाद छ। यो तपाईँको खातामा जम्मा छ। आज कतिजनाले हाल्नु भएको छैन भने म पनि यसको लागि तपाईँको एउटा यो कब्रिस्तानको दर्ता फाइलमा लेखेको छ, सबैले आज कसैले अहिलेसम्म थाहा नभएको र नहालिरहेको छ भने यसको लागि भनेर तपाईँले तोकेर अनि दिनुभयो भने त्यो पनि तपाईँको खातामा रहनेछ। आमेन, तपाईँको खातामा रहनेछ। अनि हामीहरूले कोही कोहीले ऋणमा भनेर मागेको ऋणै दिनुभयो, कोहीले 50,000 ऋण दिनुभयो, कोहीले 60,000 ऋण दिनुभयो, कोहीले 30,000 ऋण दिनुभयो। अनि उहाँहरूको ऋण अस्ति फिर्ता गरेको छ। सबैको ऋण फिर्ता भइसक्यो भएन, आज केही बाँकी त होला, अझै पनि कसैको बाँकी छ। तर मैले अलिकति कुरो थप्न खोजेको, तपाईँहरूलाई असजिलो गाह्रो चाहिँ नमान्नुहोस् होला। तपाईँहरूले ब्याङ्कमा राख्नुभयो, ब्याज मात्रै ब्याङ्कमा छोडेको जस्तो लाग्यो मलाई, अनि साउ चाहिँ कति पनि नछोडिकन झिकेर ल्याए जस्तो लाग्यो। अलिअलि यसो 5,000 जति चाहिँ साउ पनि छोड्नु भएको भने सुनमा सुगन्ध हुने थियो, होइन र? सुनमा सुगन्ध हुने थियो नि। अर्कोले त तपाईँले 5,000 पनि त पुरै दिएको छ, हाम्रो त ब्याज मात्रै पऱ्यो। त्यो गर्दाखेरि त सधैँ त्यस्तो त भएन। त्यो एउटा प्रभुले भन्नुभएको विधुवाले आधा पैसा चढाएको, अर्कोले चाहिँ थुप्रै चढाएको जस्तो भएन। अलिकति यो मेरो भनाइमा होइन है, तपाईँहरूको मनले के भन्छ त्यो कुरोमा तपाईँको मनले सोचिदिनुहोस्। त्यो सबैले त्यसरी दिनुभएको भए, सबैले ब्याज मात्रै दिनुभएको भए असल हुने थियो। र सबैले यसो 4-5 हजार चाहिँ साउ पनि छोडिदिएको भए त झन् सुनभन्दै सुगन्ध, झन् आशिषमाथि आशिष हुन्थ्यो। तपाईँको ब्याज प्लस अनि साउ पनि रहँदाखेरि अलि धेरै नै बाँकी रहन्थ्यो तपाईँको। तपाईँले 50,000 हाल्नु भएकोले पक्कै पनि 6 महिनामा 6,000 ब्याज हालेको छ। अर्कोले चाहिँ ब्याज होइन, जति छ त्यति सकेको चाहिँ 5,000 हालेको होला। तर आज पनि तपाईँले 5,000 छोडिदिनु भयो भने तपाईँको 10,000 हुने थियो र यो मण्डली धनी हुने थियो, या प्रभुको निम्ति हामी खर्च गर्न सक्थ्यौँ। परमेश्वरलाई धन्यवाद छ। मैले अस्ति अनि सूचना दिनुभयो, आज मलाई एकजनाले 2,000 पैसा मेरो हातमा दिनुभएको छ। म उहाँलाई धन्यवाद दिन्छु। हाम्रो राजु कार्कीज्यूले कल्याणपुरको लागि भनेर मैले अस्ति सूचना दिनुभएको थियो। अनि उहाँले कल्याणपुरको लागि भनेर 2,000 रुपियाँ अस्ति एकपल्ट सूचना दिएको, मैले उहाँलाई भेटेको पनि छैन। अनि उहाँ हाम्रो सजीवज्यूको हातमा दिनुभएको रहेछ। अनि उहाँले चाहिँ सैदा मैले प्रभुलाई दिनुपर्छ, यस्तो किसिमको सूचना सुनेपछि, यस्तो दुःख सुनेपछि मैले किन नदिनु? हामीहरू सङ्गति नभएको बेलामा, हामीहरूको भवन नभएको बेलामा कति दुःख हुन्थ्यो मान्छेलाई, हामीलाई कस्तो दुःख लाग्थ्यो। मैले अस्ति नै भने उदाहरण भन्यो, युक्तमान गुरुङले हेरेको 10,000 हाम्रो लागि सधैँ सम्झिने भएको छ।
हामीले मात्र होइन, परमेश्वरको खातामा रहेको हुनसक्छ। परमेश्वरलाई धन्यवाद छ। अब यो वचनले कसैले चोट नपरोस्। चोट परेको भए तपाईँको जीवनमा परिवर्तन हुनेछ, चोट परेन भने परिवर्तन हुने छैन। जसलाई चोट पर्छ, ओहो म त अब यसपालि अर्काले भन्ने बाटो नपाउने गरी ठ्याक्कै ठ्याक्कै दिन्छु म त अब भन्ने छ। परमेश्वरलाई धन्यवाद छ र सबैलाई आशिष मिलोस्। म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह।